नब खोर्सानीको बिरुवा चाहिँ के अब चाहिँ त फल्नु थालिसक्यो। बाहिरबाट फर्किनेहरूको खानु मात्रै मिठो हाम्रो बदमा। आज भने चाहिँ बिहान बिहान मर्निङ मर्निङमा है मौसम चाहिँ यस्तो भइरहेछ है, धुम्म लागिरहेछ। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र बिहानको ड्युटी जाँदैछु आज मर्निङ मर्निङमा। वरिपरि पुरा फगी लागिरहेछ है। पानी त आएको छैन, आउनु त आउँदैन होला पानी एक दुई दिन। मेन चाहिँ अदुवा रोपिसक्नु पायो भने ढुक्कै हुन्छ भनेको, त्यहाँदेखि त केही छैन है। र बिहानको ड्युटी अब नगई हुँदैन, साथीहरू पनि गइसक्यो होला। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल आज सबैजना एकैचोटि भएछ डायरीबाट फर्किने। यहाँ सब हल्ला भयो नि त हौ डायरीबाट फर्किनेहरूको। छोडिराखेर पाएछु मनिषलाई मैले त, त्यसले मलाई छोडिराखेर आएछ नि त। उयो मैले त बिर्सेछु। स्कुटी पर्खिरहेको छ हौ स्कुटी। दुधको रेट बढाएँ भोलिदेखि। कहाँ गएको थियो? पर त देखिनँ नि त मैले त। ए हो, मैले त देखिनँ नि त। सुम्बालाई पर्खिरहेको थियो? हँ? त फल्नु थालिसक्यो। बाख्राको पाठो कराइरहेको छ, अब गएर दुध खुवाइदिनु पर्छ। बाख्रा कराएको हेर, किन कराएको हौ तिमीहरू? हँ? के खाएको? लोटी खानुभएको बिहानै? बिहानै लोटी खानुभएको? यता हेरेर खाइदिनु नि हौ छिटो। के भन्छ अरे?
आज के छ नानी भनिदेऊ त तिम्रो।
आज के छ?
नेपाली।
नेपालीको इक्जाम छ हाम्रो है। पाठा छोड्दैछ हाम्रो नानीले। काटिदिएछ। ल हाम्रो नानी पनि स्कुल जानुको लागि रेडी है।
कुटेछ। कुट्यो अरे।
भेटेछ त अन्त उयो
नेलकट भेटेछ हौ, यसले गोजीमा राखेँ।
के भयो बा? मुखमा घाउ न ऐनामा हेर्नु थाल्नु त। ओ सिक्दैछ।
ओके।
के वाक्य बनाउनु कि के लेख्नु? छटाइकरबाट? गुड, कसरी सिक्नुपर्छ नि त आज इक्जामको है। सफा चाहिँ सफा लेख्नुपर्छ ल। वन घन मन वार पार के हो त्यो?
मलम।
मलम। यता चाहिँ छटाइकरबाट के हो?
ए पिङ चित्र अघि।
हँ? पिङ पित्र। ए चित्र कि पित्र?
चित्र।
चित्र अघि पछि त्यो पिरा।
पछि। पीडा।
गुड
चिया बिमार।
गुड।
कमिला।
गुड।
असिना पसिना।
गुड। तुलसी हेर्नु न, यहाँ चाहिँ राम तुलसी रोपिदिएको कम्ती मजाले हरियो भएर आइरहेछ। यो चाहिँ दबाई धेरै घाँटी दुख्नु, मुखमा घाउ निक्ल्यो भने चाहिँ काम गर्छ यो राम तुलसीले चाहिँ। यहाँ छ अनि उहाँ पनि छ। के अचम्म हौ यो पालि त, हँ? अचम्मै पो भयो त। ल हेर्नु त, वैशाखमा धान चमरा है। आम्मा हो, अचम्मै भयो अचम्मै। लु वैशाखमा धान चमरा आए। अब चाहिँ पानी आयो भने चाहिँ खोर्सानी पनि जग्गा रेडी गरेर रोप्नु पर्छ होला। अब चाहिँ रेडी भएछ, खोर्सानी रोप्ने बेला भएछ अब चाहिँ हाम्रो पनि।
ठुल्ठुलो भइसकेको छ है। तर योपालि त्यही हो, अलिकति उयो नलाग्नुहुन्छ राम्रो हुन्थ्यो अझै। हेर्नु न ठुल्ठुलो भइगयो छ अब चाहिँ हो। अब चाहिँ खोर्सानी मजाले दर्रो पनि भयो योपालि, दर्रो भएको छ योपालि चाहिँ खोर्सानी है। अब चाहिँ सारिदिँदा पनि हुन्छ यो खोर्सानीले, टक्कै हो, सार्ने बेला भयो अब चाहिँ यो खोर्सानीहरू। यति मजाले दर्रो भएको छ नि योपालि खोर्सानीको बिरुवा चाहिँ, मजाको देख्दैछ अहिले त हरियो। योपालि पानी नआएको, पानी नआउनु हुन्छ तर यहाँनिर योपालि खत्तमै हुन्थ्यो, किनभने बेसी नै यहाँनिर उयो लागेको थियो नि त मुसा, उत्ताने मुसा है। यस्तो दर्रो भएको छ योपालि चाहिँ, मजाको आएको छ खोर्सानी चाहिँ। घाँस हाल्नु पनि ढिलो भएको छु, गाईलाई चाहिँ हालेको छैन, बाख्रालाई चाहिँ हालिदिएँ, अब गाईलाई हालिदिन्छु। गाईलाई दाना पानी दिने बेला पनि भयो। यो पनि कराउँदैछ ल। यो चाहिँ गोरु है, यत्रो भइसक्यो गोरु चाहिँ। हेर्नु हेर्दा हेर्दा कत्रो भइसक्यो गोरु, सानो थियो यत्रो भइसक्यो। नानी आज स्कुलमा कस्तो लेख्यो? हँ, एक्जाम कस्तो गर्यो भनिदिनु त, राम्रो गर्यो? हँ, यता हेर्नु त, राम्रो गर्यो? मुखले भन्नु पऱ्यो नि।
राम्रो।
राम्रो भयो, गुड।
यहाँ हेर्नु नि, यसमा के छ? अलिक एकछिन बाँधिनुपर्छ हौ।
ए त्यो यसरी भन्नुहोस्,
यहाँ आउनु त एकछिन। यो तार लगाउनु न। यहाँ पक्रिदिनु।
तार होइन यसलाई माथि
छिटो न, यसलाई पक्रिदिनु नि, म यहाँ बाँध्छु।
शीतल भयो। अब लागेको बारीमा, बारीमा चाहिँ अदुवाबारी बनाइ हुँदैछ भट्टाभट हो। अब गएर खनाइ हुन्छ है फेरि अदुवाबारी। होइन होइन, फटाफट जानुहोस्।
पन्जा बोक्यो हिँड्यो, जिन्दगी यस्तै छ, के गर्नु अब जिन्दगी गइगयो अब सुइन।
योपालि चाहिँ हाम्रो खोर्सानीको बिरुवा चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति ढिलो भयो रोप्नु है। पोहोर चाहिँ हामीले यति बेला चाहिँ रोपिसकेको थिएछौँ, योपालि चाहिँ अलिक ढिलो भयो। ढिलो भएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ खोर्सानीको बिरुवा पनि अलिकति बिउ पनि हामीले ढिलो राख्यौँ हो। अनि योपालिको खोर्सानी चाहिँ अलिक यहाँनिर चाहिँ मुसा पसेर चाहिँ जर्खरायो हाम्रो, उत्ताने मुसा पसेर है। तर यो खोर्सानी चाहिँ यति दर्रो छैन है, यो जर्खरेको खोर्सानी हो, दर्रो छ। त्यसले गर्दा यसलाई चाहिँ ठक्कै सरी यसलाई चाहिँ अर्को जग्गा सारिसकेपछि चाहिँ दामी हुन्छ योपालिको खोर्सानीको बिरुवा चाहिँ। हेरिहाल्नुहोस् है, यति चाहिँ हाम्रो चाहिँ योपालि खोर्सानीको बिरुवा, तर काफी छ भनौँ न। यो चाहिँ अब घरमा रोपेर पनि अलिअलि बिक्री पनि गर्नु पुग्छ कि जस्तो लाग्दैछ म योपालि है। हावा आउनु थाल्यो त हौ, हावा के हो, के भयो? आज खन्नु चाहिँ शीतल छ, शीतल छ। यहाँ अलिक कमलो पनि छ होला है। आज चाहिँ यहाँनिर खनेर जग्गा रेडी बनाउने अदुवाबारी। अदुवाबारी यस्तै छ योपालि।
अब नरेगाको काम हुन्छ होला तर यहाँ
हुन्छ होला हौ, तिमीले नरेगै गरेको होइन त्यहाँनिर, नरेगै गरेको होइन तिमीले।
सिक्किममा
यहाँ हौ, यहाँ हौ।
ए ज भन्दो रहेछ। अब नरेगाको काम हुन्छ नि 100 डेजको। बस्तीवालाहरूलाई त हुनुपर्छ हौ, हामी यसरी बारी खन्नुपर्छ छोराछोरी पढाउनुको लागि। नरेगाको काम भयो भने त अलिकति भए पनि हेल्प हुन्छ नि त पैसा। लु अब चाहिँ अदुवाबारी चाहिँ लगभग खनिसक्यौँ, अलिकति रह्यो है। अब फेरि भोलिदेखि फेरि मल बोक्नु छ, त्यहाँदेखिको चाहिँ फेरि रोप्नु रह्यो। हत्तु भयो चिसो माटो के आम्मामा हत्तु नि हेर। मैले छेउ साइड खनेर म यहाँ इन्डिङ आइसक्यो, छोडिँदै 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 बल्ल बल्ल
चिसो माटो एकदम।
भित्ता साइड अलिक चिसो रहेछ, अन्त त्यही भएर है।
कै भयो खनेर चाहिँ अब सक्यौँ नै भन्नु पर्यो।
ढुङ्गे निङ्ग्रो त निकै हुर्केछ नि यहाँनिर। ढुङ्गे निङ्ग्रो टिप्दैछौँ हामी चाहिँ। देखाउ त,
आजको बेलुकाको रेसिपी।
यो चाहिँ अस्ति नै हामीले टिपेको थियो, फेरि पनि टिप्दैछौँ हो। तर निकै हुर्किसकेछ नि त है।
अब त हुर्क्यो नि न त्यसलाई त दामी हुन्छ नि, बफाउनु पर्दैन।
नबफे पनि हुँदो रहेछ, मिठो हुँदो रहेछ। कहिलेको उताटी छ? अस्ति पुरा हुर्केछ नि हौ, एक सर अस्ति आउनु पर्दैछ है।
हुर्क्यो नि, उयो माथि चाहिँ कत्रो कत्रो रहेछ हेर्नु न।
कस्तो हुर्केछ नि ढुङ्गे निङ्ग्रो चाहिँ त।
यो त बाह्रै मास खाँदा पनि हुन्छ है, बाह्रै मास। यसलाई गाईलाई हो र।
बाह्रै मास कहाँ हुँदैन, यति बेला सिजन मात्रै हुन्छ।
यो के हो?
त्यो त कुनै के हो, यति बेला सिजनमा खाने हो नि त यो चाहिँ। त्यहाँ रहेछ है, रहेछ त्यहाँ। ढुङ्गे निङ्ग्रो चाहिँ ढुङ्गा ढुङ्गामा हुन्छ नि त, ढुङ्गामा हेर्नुहोस् ढुङ्गे निङ्ग्रो नि ढुङ्गा।
हे भगवान्, यहाँ त कत्रो कत्रो च्याउ पाउँछ अलिक किन्न। यति भए त हाम्रो छाक टर्छ।
जो माथि पनि छ नि,
दुई किसिमको निङ्ग्रो छ, कलर चाहिँ
कलर एउटै हो, ए निङ्ग्रो एउटै हो, त्यो कलर मात्रै।
होइन, च्याउ चाहिँ यहाँ पलाउँछ है।
जो के भयो त अरे?
हुर्केछ नि। यहाँ रहेछ हौ, आम्मामामामामा, ड्यामै ड्यामै ड्यामै
रहेछ
ड्यामै हुर्केछ नि त। यतिको त बफायो भने त दामी हुन्छ, पाक्छ कि। सिन्का छिप्पेको चाहिँ हाल्नु हुँदैन। सब्जीको अनिकालमा सबै खानुहुन्छ झारपातहरू, अर्ग्यानिक हो नि त यो त।
सिस्नो हेरौँ यहाँ,
सिस्नो हेर्दैन, यो निङ्ग्रो होइन, होइन होइन, यो निङ्ग्रो हो
निङ्ग्रो हो नि, किन होइन? अर्कै निङ्ग्रो त्यो चाहिँ, तर ढुङ्गे चाहिँ ढुङ्गै निङ्ग्रो अर्कै अर्कै।
होइन, यो खानु यस्तो है।
हो त्यो खालको।
तर त्यो
मुला यतातिर भइगयो, कस्तो मजाले है यहाँनिर मुला चाहिँ। अब यो गोड्यो भने चाहिँ अझै दामी हुन्छ हेर्नु न। यो निङ्ग्रो चाहिँ यस्तो ढुङ्गातिर पलाउँछ यसरी अप्ठ्यारोतिर है, अप्ठ्यारोमा मात्रै हुन्छ ढुङ्गामा यस्तो
उयो यिनीहरू चाहिँ कुन हामी चाहिँ यहाँनिर के के खोजी खान्छ अर्ग्यानिक अर्ग्यानिकहरू है।
वाइल्ड चिजहरू मात्रै,
अरूले त खाँदैन, हामी नै दुईजनाले मात्रै खोज्छ यस्तो चिज।
वाइल्ड चिजहरू मात्रै।
कतिजनाले त प्रायः देखेको पनि छैन होला यस्तोहरू, के खाएको भन्दा हो। हामी चाहिँ तर अहिले बजारको भन्दा चाहिँ यस्तो खानु फाइदा छ नि त।
ढुङ्गे निङ्ग्रो
यति बेलाको सिचुएसनमा चाहिँ बिमारहरू हुँदैन, यस्तो हेल्दी फुड हो यो त, एकदम हेल्दी चिज खानु हुनु नानीहरूलाई दिनु राम्रो नि त। कताबाट आउँ म, कताबाट आउँ, बाटै छैन।
भयो निक्ल्यो त्यता। अब म चाहिँ यहाँ घाँस काटेर जाने, रन्जु चाहिँ गयो निङ्ग्रो लिएर पनि। बेलुकाको लागि चाहिँ यहाँनिर खोर्सानी बारी सफा, वरिपरि सफा हुने है, अनि घाँस पनि काटिदिइरहेको छु यहाँनिर। यहाँ चाहिँ मजाको घाँस छ नि त, यो खोर्सानी यसको वरिपरि काटिदिनु पऱ्यो मजाले। हाम्रो बदमास यहाँ हेरिहाल्नुहोस् है, रुखमा चढेर के गर्दैछ, के गरेको नानु? ए घाँस त सबै पिल्साउनु थाल्यो हेर्नु न। ल भारी पनि पुग्यो मेरो, अब चाहिँ हालेर लाने रेडी भइसकेको छ भारी चाहिँ। काँटा बोक्यो भाइ नानी, काँटा ल्यायो? ए ल त्यसरी बोक्नु हुँदैन, भाँचिन्छ यो। भाँची ऊ ल ल ल ल लडेर तलै गयो। ए लडेर गयो हुँदै किन हिँड
बारीमै गएर आएको नि त।
ल
बाबा र म आमा।
केलाई पनि सकेको
आमा
केलाउँदैछु
झिन्झट है केलाउनु,
झिन्झट नि।
खानु मात्रै मिठो।